हिजो र अस्तिको भिडियोमा हामीले केही मात्र क्वेसनहरू लिएका थियौँ। त्यहाँ केही कारणले गर्दा मैले पुरा सेट जुन एउटा 50 क्वेसनको सेट हुन्छ हामीले त्यसलाई पुरा गर्न सकेका थिएनौँ। आजको यस भिडियोमा हामी अन्तिमसम्म रहनेछौँ, 50वटा क्वेसनको पुरा सेट पुरा गर्नेछौँ, जसमा हामीले हिजोसम्म 15वटा क्वेसनहरू लिएका थियौँ भने आज हामी 16 नम्बरबाट 50 नम्बरको क्वेसनसम्म पुग्नेछौँ र क्वेसनहरू महत्त्वपूर्ण रहेका छन्। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर रहेको छ 16, सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बग्ने सहायक नदी डडड हो भने पश्चिम भाग भएर बग्ने नदी कुन हो भनेको छ। कुन होला त? सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बग्ने सहायक नदी डडड हो भने पश्चिम भाग भएर बग्ने नदी डडड हो। कुन होला त? अप्सनमा रहेको छ अरुण र लिखु, अप्सन खमा रहेको छ तमोर र लिखु, अप्सन गमा रहेको छ तमन र इन्द्रवती, अप्सन गमा छ अरुण र इन्द्रावती। कुन होला त? यहाँहरूले गेस गर्न सक्नुहुन्छ कमेन्टमा लेखेर। तपाईँ कुनै अप्सनलाई लक गर्न सक्नुहुन्छ कुन एन्सर भनेर। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ तमोर र इन्द्रावती हो। सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बग्ने सहायक नदी तमोर हो भने पश्चिम भाग भएर बग्ने नदी कुन हो त? इन्द्रावती रहेको छ। अप्सन ग राइट एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। तल दिएको तथ्य अध्ययन गर्नुहोस् भनेको छ। अप्सन एमा सबैभन्दा धेरै नगरपालिका हुने जिल्ला रौतहट हो। सबैभन्दा धेरै नगरपालिका हुने जिल्ला रौतहट हो। सबैभन्दा धेरै गाउँपालिका हुने जिल्ला धादिङ हो। सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला सर्लाही हो। सबैभन्दा कम स्थानीय तह हुने जिल्ला पूर्वी रुकुम हो। के छ यो ठिक छ? डी पनि ठिक छ, सी पनि ठिक छ, बी पनि ठिक छ, ए पनि ठिक छ है। सबैभन्दा धेरै नगरपालिका हुने जिल्ला रौतहट हो, सबैभन्दा धेरै गाउँपालिका हुने जिल्ला धादिङ हो, सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला सर्लाही हो भने सबैभन्दा कम स्थानीय तह हुने जिल्ला कुन हो त? पूर्वी रुकुम हो भने एबिसिडी सबै अप्सन ठिक छन्। Option C right answer रहेको छ। अर्को प्रश्नमा जाउँ अब। निजामती कर्मचारी अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। निजामती कर्मचारी अस्पताल कुन देशको सहयोगमा निर्माण भएको? अप्सनमा रहेको छ चीन, भारत, जापान, बेलायत। कसको सहयोगमा निर्माण भएको हो त? निजामती कर्मचारी अस्पताल कुन देशको सहयोगमा निर्माण भएको भनेको छ। यसको सही एन्सर हो चीन। चीनको सहयोगमा बनेको छ यो, चीनको सहयोगमा निर्माण भएको छ। अप्सन क राइट एन्सर रहेको छ। अर्को प्रश्न, गाउँपालिकाको गठन सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। गाउँपालिकाको गठन सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनिएको छ। गाउँपालिकाको गठन सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। गाउँपालिकाबाट निर्वाचित अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, गाउँसभाद्वारा आफूमध्येबाट निर्वाचित 4 महिला सदस्य, दलित र अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य। गाउँ कार्यपालिकाको गठन सम्बन्धमा, गाउँ कार्यपालिकाको गठन सम्बन्धमा निर्वाचित अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष, गाउँसभाद्वारा आफूमध्येबाट निर्वाचित 4 महिला सदस्य, दलित र अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य हुन्छन् जुन गाउँपालिका गठन गरिन्छ भने। अब यसको अप्सन कुन सही छ त? यसको अप्सन सही रहेको छ अप्सन डी रहेको छ। एबिसिडी सबै सही छन्। अब नगरपालिकामा के हुन्छ? अप्सन एमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा मेयर र उपमेयर भइहाले, महिला 4को ठाउँमा 5 गर्नुहोला, अल्पसङ्ख्यक 2को ठाउँमा 3 गर्नुहोला यसरी। अर्को प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त भएको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्छ भनेको छ। अप्सन कमा प्रतिनिधि सभाको सभामुख, अप्सन खमा राष्ट्रिय सभाको अध्यक्ष, अप्सन गमा प्रतिनिधि सभाको उपसभामुख, अप्सन घमा प्रधान न्यायाधीश। कुन अप्सन सही रहेको छ त? प्रतिनिधि सभाको सभामुख, अप्सन क राइट एन्सर रहेको छ। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त भएको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्छ? प्रतिनिधि सभाको सभामुखले सम्पादन गर्छन्। अर्को प्रश्नमा जाउँ। तलका भनाइहरू विचार गर्नुहोस् भनिएको छ। तलका भनाइहरू विचार गर्नुहोस् भनिएको छ। अप्सन कमा छ, सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मैमुन अब्दुल गयुम हुन् भनेको छ। अप्सन दुईमा सार्कमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र पाकिस्तान हो। सबैभन्दा बढी खर्च बेहोर्ने त भारत हो है, भारत। कुन रहेको छ त? भारत। सबैभन्दा बढी खर्च बेहोर्ने देश कुन हो? भारत हो। सार्कमा सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी के अरे सबैभन्दा धेरै पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मैमुन अब्दुल गयुम हुन्। भनेपछि ए ठिक, बी दुई बे ठिक, option C right answer रहेको छ। अर्को प्रश्न, एमआरपीको पुरा रूप के हो भनेको छ। एमआरपीको पुरा रूप के हो? मसिन रिडेबल पासपोर्ट हो कि मसिन रिड पासपोर्ट हो कि मेसनरी रिडेबल पासपोर्ट हो कि मिनुटली रिड पासपोर्ट हो? के होला त एमआरपीको पुरा रूप? एमआरपीको पुरा रूप के हो? एमआरपीको पुरा रूप के रहेछ? मसिन रिडेबल पासपोर्ट रहेछ है, मसिन रिडेबल पासपोर्ट, अप्सन क। अर्को प्रश्न, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। अप्सन एमा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो। दुईमा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालले रञ्जना लिपि प्रयोग गरेको थियो। के छ, सही छ यो? 23 को 1 र 2 दुवै सही छ। 1 र 2 दुवै सही छ। 1 पनि ठिक छ, 2 पनि ठिक छ। अर्को प्रश्न, कुन अक्षांशलाई के भनिन्छ भनेको छ, जोडा मिलाउनुहोस्। कुन अक्षांशलाई के भनिन्छ हो? यसलाई कर्कट रेखा भनिँदो रहेछ। 23 51 2 डिग्री उत्तरी अक्षांश कर्कट रेखा, 23 120 दक्षिण अक्षांश, 51 20 दक्षिण अक्षांश के रहेछ यो? मकर रेखा रहेछ। 66 51 2 उत्तरी अक्षांश, यसलाई के भनिँदो रहेछ? सुमेरु वृत्त भनिँदो रहेछ। 66 51 20 दक्षिण अक्षांश, यसलाई कुमेरु वृत्त भनिन्छ, कुमेरु वृत्त। यसरी जोडा मिलाउनुहोस् है, कुन सही छ, कुन सही छ यहाँहरूले कमेन्ट लेख्न सक्नुहुन्छ, अप्सन कुन सही रहेको छ। अर्को प्रश्नमा जाउँ। निम्नलिखित देशहरू बारेमा विचार गर्नुहोस् भनेको छ। Australia, Namibia, Brazil, Chile माथि उल्लेखित मध्ये कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ भनेको छ। कुन होला अप्सन? 1 2 3 4 सबै, 1 2 3 4 सबैलाई छोएर मकर रेखाले जान्छ भनेको छ। मकर रेखाले कुन कुनलाई छोएर जाँदो रहेछ? अस्ट्रेलियामा छुँदो रहेछ, नामिबियालाई छुँदो रहेछ, ब्राजिल, चिली सबैलाई छुँदो रहेछ। अप्सन डी राइट एन्सर रहेको छ। इआइए को पुरा रूप के हो भनेको छ? इआइए को EIA को पुरा रूप के हो? इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको छ। इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट हैन। अर्को ecosystem impact analysis, environment insurance analysis भइहाल्यो। EI को पुरा रूप के रहेछ? EI को पुरा रूप रहेछ अप्सन क, इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट। EI को पुरा रूप हो अप्सन क। अर्को प्रश्न, मानिस शरीरमा भएको OBE लाई युनिभर्सल डोनर भनिन्छ भने कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ भनिएको छ? OBE लाई युनिभर्सल डोनर भनिन्छ भने कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? OBE लाई युनिभर्सल डोनर भनिँदो रहेछ, त्यो कुरा त छँदैछ, त्यो कुरा हामीले जानिहाल्यौँ, ठिक छ। एउटा त प्रश्न र एउटा एन्सर सही छ। अर्कोमा युनिभर्सल रिसिभर कुन समूहलाई भनिन्छ? कुन समूहलाई भनिँदो रहेछ त? ग, एबी, एबी प्लस है, अप्सन ग एबी प्लसलाई भनिँदो रहेछ। अर्को प्रश्न, तलका समूह 1 र समूह बीच जोडा मिलाउनुहोस् भनेको छ। आई र आइआई बीच। विवाहमा 6 पटक टाउको ठोक्काउने, विवाहमा 6 पटक टाउको ठोक्काउने थामी। विवाहमा चिउरीको बोट दिने, बोट दाइजो दिने कुन हो त? चेपाङ हो। विवाहमा चिउरीको बोट दिने दाइजो, बोट दाइजो दिने चेपाङ, विवाहमा 6 पटक टाउको ठोक्काउने थामी। अर्को प्रश्न, प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 पनि के रहेको छ? जोडा मिलाउने रहेको छ। समूह आई र समूह आइआई बीच रहेको छ। कौरा नाच, कौरा नाच कसको नाच रहेछ यो? मगरको रहेछ। तमया नाच, तयमाच नाच कसको रहेछ यो? नेवारको रहेछ। धान नाच कसको रहेछ? लिम्बूको रहेछ। लट्ठी नाच कसको रहेछ? थारूको रहेछ। लट्ठी नाच थारूको, धान नाच लिम्बूको, तयमचा नाच भनेको रहेछ। तयमचा नाच कसको रहेछ? नेवारको रहेछ। कौरा नाच कसको रहेछ? मगरको रहेछ। यसरी जोडा मिलाउनु होला। अर्को प्रश्न, तलको भनाइ विचार गर्नुहोस् भनिएको छ। वाणिज्यको महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ, ठिक छ। के छ यो? क्यारेबियन सी हिन्द महासागरसँग सम्बन्धित छ? होइन, आन्ध्र महासागरसँग सम्बन्धित छ क्यारेबियन सी। बर्मुडा त्रिकोण भनेर आन्ध्र महासागरको रहस्यमय समुद्री क्षेत्रलाई चिनिन्छ। माथिका कुन भनाइ सही र गलत छन् भन्नुहोस् भनिएको छ। अब ए र सी सही, बी गलत। ए र सी सही, बी गलत। ए पनि ठिक छ, सी पनि ठिक छ, बी गलत छ। यो कोसँग छ त? यो आन्ध्र महासागरसँग सम्बन्धित छ क्यारेबियन सी। अर्को प्रश्न, बायोटिन कुन भिटामिनको नाम हो? बायोटिन कुन भिटामिनको नाम हो? यो भिटामिन B7 को हो, अप्सन ख। भिटामिन B7 को रहेको छ, अप्सन ख। अर्को प्रश्न, तलको मध्ये कुन भनाइ सही होइन? तलको मध्ये कुन भनाइ सही होइन? जर्मनीले पोल्यान्डमाथि विमानबाट बम वर्षा गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो। नेपाल दोस्रो विश्वयुद्धमा मित्र राष्ट्रको पक्षबाट लडेको थियो।
दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि इटालीले आत्मसमर्पण गरेको हो। दोस्रो विश्वयुद्धको कारण जर्मनी विभाजित भएको थियो भनिएको छ। अब भनाइहरू विचार गर्नुपर्नेछ, कुन भनाइ सही छ, कुन भनाइ सही होइन भनेको छ। अप्सन ग भनाइ सही होइन। अप्सन ग भनाइ के होइन त? सही होइन। दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि इटालीले आत्मसमर्पण गरेको हो, यो भनाइ के छ? गलत छ। अरू सबै के छन्? ठिक छन् भनाइहरू। अप्सन ग बेठिक छ। आत्मसमर्पण गरेको हो दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि इटालीले भनेको छ, यो भनेको के छ? गलत हो। अर्को प्रश्नमा जाउँ। संवैधानिक परिषदमा तलको मध्ये को सदस्य हुँदैन भनेको छ? प्रधान न्यायाधीश, व्यवस्थापिका संसदको सभामुख, गृहमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता। संवैधानिक परिषदमा तलका मध्ये को सदस्य हुँदैन? अप्सन ग गृहमन्त्री। अप्सन ग गृहमन्त्री हुँदैन। अर्को प्रश्न, जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियमको आधारमा निर्माण गरिएको हुन्छ? पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम, दोस्रो र तेस्रो नियम। कुन सही रहेको छ? अप्सन ग सही रहेको छ, तेस्रो नियम हो। जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियमको आधारमा निर्माण गरिएको हुन्छ? तेस्रो नियम, अप्सन ग। नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला, अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हुन् भनेको छ। नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु कुन जिल्ला क्रमशः हुन् भनिएको छ। कुन कुन हुन् त? पाँचथर र बैतडी। पाँचथर र बैतडी, अप्सन क रहेको छ, पाँचथर र बैतडी हुन्। विश्व सिमसागर दिवस 2024 को नारा के रहेको छ? विश्व सिमसार दिवस 2024 को नारा के रहेको छ? के रहेको छ त? Wetland and biodiversity, wetland and climate change, wetland and human wellbeing, हैन, wetland action for people and nature भनिएको छ। विश्व सिमसार दिवस 2024 को नारा के रहेको रहेछ? 2024 को नारा हो के हो? के रहेछ? Wetland and human wellbeing, option ग, वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ 2024 को नारा हो सिमसार, विश्व सिमसार दिवसको। पर्यटकहरूले या पदयात्रा अनुमति पत्र कुन निकायबाट लिनुपर्ने व्यवस्था छ भनेको छ। पर्यटकहरूले पदयात्रा अनुमति पत्र कुन निकायबाट लिनुपर्ने व्यवस्था छ? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, पर्यटन विभाग, अध्यागमन विभाग। कोबाट लिनुपर्दछ? अध्यागमन विभागबाट है, अध्यागमन विभागबाट लिनुपर्दछ भनेको छ। अर्को प्रश्नमा जाउँ। हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँच वैकल्पिक ऊर्जासहित पुगेको छ भनेको छ। हाल नेपालमा कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच वैकल्पिक ऊर्जासहित पुगेको छ? 96.7%, 97.6%, 97.7%, 97.8%। 96 पोइन्ट कति त? 7% रहेको छ। अप्सन क 96.7%। अर्को प्रश्न, निम्न कथनहरू ठिक गलत के हुन्? दिएको कोडबाट सही उत्तर छनौट गर्नुहोस्। नेपालमा सर्वप्रथम 2013 सालमा बजेट प्रस्तुत गरिएको थियो। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत हुँदा नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। यो दुईटै भनाइ गलत छ है, यो पनि गलत छ, यो पनि गलत छ। कसरी गलत छ? नेपालमा सर्वप्रथम 2000 कति सालमा? 2008 सालमा माघ 21 गते बजेट प्रस्तुत भएको थियो, जुन बजेटको आँकडा 5.25 करोडको थियो। अर्थमा सुवर्ण थिए भने प्रधानमन्त्री त्यति बेला मार्तिका प्रसाद कोइराला हुनुहुन्थ्यो है। 1 र 2 दुवै बेठेक छ यो। अर्को प्रश्न, विश्व दिगो विकासको 12औं लक्ष्य कुन हो? विश्व दिगो विकासको 12औं लक्ष्य कुन हो भनेको छ। देशभित्र या देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने, सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउने, दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने भनिएको छ। यसको सही आन्सर हुन्छ अप्सन ग हुन्छ, दिगो उपभोग तथा उत्पादनको सुनिश्चित गर्ने, अप्सन ग राइट एन्सर रहेको छ। दिगो विकासको 12औं लक्ष्य अप्सन ग। अर्को प्रश्न, जलवायु उत्पादन क्षमताको दृष्टिकोणले सबभन्दा बढीबाट घटीको क्रम दिएका जलविद्युत योजनाहरूको सही क्रम छनौट गर्नुहोस् भनिएको छ। सही क्रम कुन हो त? सही क्रम हो अप्सन ख। अप्सन ख सही क्रम हो। कालीगण्डकी, सोलुखोला, दुधकोशी, मर्स्याङ्दी, खिम्ती, भोटेकोशी, अप्सन ख रहेको छ। अर्को प्रश्न, जैविक विविधता सम्बन्धी महासन्धि पारित गर्ने सम्मेलन कुन हो भनेको छ। पृथ्वी सम्मेलन 1992 हो यो। अप्सन ख राइट एन्सर रहेको छ। युरोकप फुटबल प्रतियोगिता 2024 का बारेमा विचार गर्नुहोस् भनिएको छ। विजेता स्पेन र उपविजेता बेलायत हो, ठिक छ। यो खेल 17औं संस्करण हो, यो पनि ठिक छ। आयोजक राष्ट्र जर्मनी हो भने उक्त खेल 10वटा सहरमा खेलाइएको त्यो पनि ठिक छ। आगामी 18औं संस्करणको खेल संयुक्त अधिराज्य र आयरल्यान्डमा हुनेछ, यो पनि ठिक छ। तल दिएका मध्ये मानवीय क्रियाकलापको असरबाट निर्मित ग्यास कुन हो? यो CFC, option ख CFC। अर्को प्रश्न, पहिलो पुस्ताको मानव अधिकारको रूपमा कुन अधिकारलाई लिने गरिन्छ? आर्थिक अधिकार, नागरिक राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, सम्बन्धको अधिकार। यसको राइट एन्सर रहेको छ नागरिक राजनीतिक अधिकार, अप्सन ख। बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पर्दैन भनेको छ। कुन पर्दैन होला? महायान पिटक पर्दैन। बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकमा तलको मध्ये कुन पिटक पर्दैन? अप्सन क पर्दैन। अर्को प्रश्न, नेपालका प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा ल्याएको मध्ये कुन क्रम सही छ? नेपालका प्रधानमन्त्रीको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रममा ल्याएमध्ये कुन क्रम सही छ भनेको छ। अप्सन ख सही रहेको छ। भीमसेन थापा, फत्तेजङ शाह, माथवर सिंह थापा, जङ्गबहादुर राणा। अर्को प्रश्न, सुगौली सन्धिबाट नेपालले गुमाएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पछि कुन राजाका पालामा फिर्ता भएका हुन्? कुन राजाका पालामा फिर्ता भएका हुन् त? राजा सुरेन्द्र। राजा सुरेन्द्रको पालामा फिर्ता भएका हुन्। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पछि कुन राजाका पालामा फिर्ता भएका हुन्? राजा सुरेन्द्रको पालामा। सुगौली सन्धिबाट नेपालले गुमाएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पछि कुन राजाका पालामा फिर्ता भएका हुन्? राजा सुरेन्द्रका पालामा। दिएका कथनमध्ये कुन बेठिक छ भनेको छ। कुष्ठरोग ब्याक्टेरियाको सङ्क्रमणबाट हुन्छ। 1 ग्राम, यो ठिक छ। 1 ग्राम कार्बोहाइड्रेटले 9 क्यालोरी शक्ति प्रदान गर्दछ, यो गलत छ, 4 हो। प्रयोगका यो गलत छ यो भनाइ। प्रयोगका राजकुमार भनेर माइकल फ्राडेलाई चिनिन्छ, यो ठिक छ। पोलोनियमको आविष्कार म्याडम क्युरीले गरेको पनि ठिक छ, हैन। 1 ग्राम कार्बोहाइड्रेटले 9 क्यालोरी शक्तान प्रदान गर्दछ, यो गलत छ, 4 हो। नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एकजना दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ भनेको छ। यो कति छ त? 35 छ। नेपालको संसदीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एकजनाको दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या 35 रहेको छ।